विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, तपाईँहरू बीच हामी जेनजी आन्दोलन पछाडि नेपालमा भएको राजनैतिक परिवर्तन र त्यसको घटनाक्रममा आएका विकसित रूपहरूको बारेमा छलफल गरिरहेका छौँ। विभिन्न नेतागणहरूलाई हामीले उहाँहरूका कुरा सुन्ने र सुनाउने क्रम जारी छ। हामीले केही समय अगाडि अमेरिका बोल्छ, त्यस पछाडि क्यानाडा बोल्छ भन्नेसँगै अहिले बेलायतले के भन्छ त भनेर हामी बेलायतका तीनजना होनहार युवाहरूलाई जोडेर यो एउटा विशेष कार्यक्रम गरिरहेका छौँ। तर म तपाईँहरूसँग यो कुरा उहाँलाई जोड्नुभन्दा र उहाँलाई स्वागत गर्नुभन्दा पहिला सबैभन्दा पहिला म प्राविधिक रूपमा ठिक छ कि छैन भनेर म एकचोटि जोड्ने प्रयास गरेको छु। तपाईँहरू कसैले डिसी नेपाल हेर्दै हुनुहुन्छ भने एकपटक हामी ठिक छौँ भनेर कसैले मेसेज गरिदिनु भए, म कमेन्ट गरिदिनु भए हुन्थ्यो, म ढुक्क हुन्थेँ भनेर म हेरिरहेको छु। कनेक्सन वाज लस्ट भनिरहेको छ। म एकचोटि मेरो अतिथिहरूलाई पनि म धैर्य गर्न अनुरोध गर्छु र एकैछिन म प्राविधिक ठिक कुरा ठिक छ कि छैन भनेर म पहिला पत्ता लगाउँछु। कृपया धैर्य गर्नुहोला। ठिक छ, मैले ठिकै नै देखेँ। अब यदि उमेश सर तपाईँ पनि हेरिरहनु भएको छ भने कृपया मलाई मेसेज गरिदिनु होला। हस्, अब म अगाडि बढ्न म प्राविधिक रूपमा ठिक छु भनेर म ढुक्क भएँ। अब क्रमशः म मेरा अतिथिहरूलाई बोलाउँछु र कार्यक्रमलाई छोटो मिठो बनाउने प्रयास रहनेछ। हामीले अग्रिम सहमति त्यस्तै गरेका छौँ। हामीसँग हुनुहुन्छ सुशील पौडेल। उहाँ नेपाल चितवनबाट हुनुहुन्छ भने अहिले अक्सब्रिज लन्डनबाट जोडिनु भएको छ। नेतृत्व तथा व्यवस्थापनमा स्नातकोत्तर, अन्तर्राष्ट्रिय व्यापार विज्ञानमा स्नातकोत्तर गर्नुभएका सुशील स्वभावले पनि सुशील हुनुहुन्छ। त्यसै गरी डाक्टर जगन कार्की हामीसँग हुनुहुन्छ। उहाँ सिनियर लेक्चरर हुनुहुन्छ, course director Bath HPA University युकेबाट हुनुहुन्छ। त्यहाँ leadership and management consultant, writer, editor, South Asia Time.comमा गर्नुहुन्छ। त्यसै गरी हामीसँग लेखक तथा पत्रकार निर्भीक जङ रायमाझी हुनुहुन्छ। क्रमशः म उहाँहरूलाई स्वागत गर्छु। जगन सर, यहाँलाई स्वागत छ। तपाईँको अनम्युट गर्नुहोला। सुशील सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते।
Thank you अर्जुनजी, नमस्ते।
त्यसै गरी निर्भीक सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, धन्यवाद सर।
तपाईँहरू तिनैजना मेरो लागि आज विशेष हुनुहुन्छ र तपाईँहरूका विचारलाई पनि म विशेष रूपमा लिनेछु। कार्यक्रम छोटो मिठो बनाउने प्रयास छ। सही वा गलत वा मल्टिपल चोइस टाइपका प्रश्नहरू बनाएको छु र तिनीहरूमा तपाईँहरूका आफ्ना विचारलाई अन्तिममा म क्रमशः लिनेछु। सबैभन्दा पहिला कार्यक्रम सुरुमा चाहिँ मलाई निर्भीक जङ रायमाझी भर्खर नेपाल पुगेर आउनुभएको छ, उहाँले देख्नुभएको नेपालको बारेमा अलिकति छोटकरीमा जानकारी लिन मन लाग्यो पहिला, त्यस पछाडि म विषयहरू अगाडि बढाउँछु। निर्भीक सर, तपाईँ भर्खर नेपाल पुगेर आउनुभएको छ, यो जेनजी आन्दोलन पछाडि तपाईँको नेपाल बसाइ कस्तो रह्यो र तपाईँले त्यो त्यहाँ दृश्य कस्तो देख्नुभयो, तपाईँको मनमा के कस्ता कुराहरू घुमे, अलिकति छोटकरीमा भनिदिनुहोस् त, अनि क्रमशः अगाडि बढाउँला।
हजुर, धन्यवाद सर। डिसी नेपाल निकै राम्रो बहस, यो तपाईँ हाम्रो लागि पनि निकै राम्रो बहस, किनभने कसको मनमा के चलिरहेको छ र हाम्रो अबको दिशा के हुन्छ भन्ने कुराको लागि यो महत्त्वपूर्ण छ। म नेपाल दसैँ तिहार मान्नको लागि गएँ, मुख्य गरी पारिवारिक समय नै बिताइयो। तर जब म त्यो एयरपोर्टबाट बाहिर छिरेँ, बाहिर आएँ, त्यो दिन ठुलो पानी परेको थियो एकदमै। अनि मलाई के लाग्यो भने राजनीतिक रूपमा त कहिलेकाहीँ हामीले धोका खाने, गडबडी हुने त भइहाल्छ, हाम्रो देशलाई सधैँ प्राकृतिक विपत्ति दसैँ थियो, दसैँको बेलामा पनि निकै ठुलो पानी परेर गाह्रो भइरहेको थियो, केही समय देशमा गाह्रो भयो। त्यसपछि म जहाँ जहाँ गएँ, झापा इलामसम्म गएँ, प्रमुख कुरा चाहिँ खास निचोडको कुरा चाहिँ के हो भन्दाखेरि सबैको मनमा अन्यल, अब के हुन्छ त? मानव मानिसको मनमा अरू सबै प्रश्नहरूको उत्तर पाइसके, यो नेपाल बन्छ बन्दैन भन्ने पनि त्यति ठुलो कोही क्वेसन छैन, अब के हुन्छ त? अब चुनाव हुन्छ वा अथवा अर्को कुनै शक्तिले सरकार बनाउँछ वा चाहिँ पुरानै संसद आएर के हुन्छ त भन्ने खालको अन्यल। र मानिसहरू अन्यलमा हुँदाखेरि भनिन्छ शक्ति घट्नुभन्दा अथवा कुनै शोक पर्नुभन्दा पनि जब मनमा कुनै अन्यल हुन्छ त्यो चाहिँ एकदमै पीडादायी क्षण हुन्छ भनेर रामायणमा पनि कति दृष्टान्तहरू पाइन्छ। मलाई चाहिँ त्यस्तो लाग्यो, एकदमै अन्यल छ मान्छेको मनमा।
अन्यलता देखियो सबैतिर। यो मैले यो बिचमा गरेका कुराकानीको एक किसिमको मान्छेहरूको प्रतिक्रिया पनि यस्तै पाएको थिएँ।
हजुर।
तपाईँले लगभग त्यही समात्नु भयो जस्तो लाग्यो मलाई, खुसी लाग्यो। अब सुरुमा निर्भीक सरबाट यति सुरु गरेँ मैले। अब योभन्दा अगाडि म अलिकति थोरै यो अलिकति त्यो केही न केही आइहाल्यो। सुशील सरको पनि अलिकति एउटा सानो भर्सन केही आओस्, गगन सरको, जगन सरको पनि अलिकति केही आओस् अनि अगाडि बढाउँ जस्तो लाग्यो मलाई। सुशील सर, तपाईँलाई यो जेनजी आन्दोलन पछाडि को परिस्थितिको बारेमा अलिकति छोटो यहाँको बुझाइ बुझौँ न।
हो, हुन्छ, thank you. तपाईँले भने जस्तै होइन, एकदम छोटो मिठो बहस गरौँ। हाम्रो अब जेनजी आन्दोलनले चाहिँ 48 घन्टाभित्र देशको सत्ता होइन नै उथल पुथल बनाउन सक्नुभएको छ भने अहिले चाहिँ लामा लामा बहस घन्टौँसम्मका कुराकानीहरूले चाहिँ काम गर्ने खालको चाहिँ देखिया छैन। ठ्याक्कै निर्भीक जङजीले भनेकै पोइन्टमाबाट चाहिँ मैले उठान गर्न चाहेँ। मेरो आफ्नो चाहिँ एनालाइसिसमा पनि कस्तो पाइयो भने जस्तो जेनजी आन्दोलन चाहिँ कस्तो खालको एउटा मुभमेन्ट देखियो भने असङ्गठित मुभमेन्ट, ह्वात्तै आयो, बाढी आयो जस्तो क्या, ह्वात्तै आयो। त्यसपछि चाहिँ त्यसले चाहिँ अब मिडियाहरूमा त के अरे स्याल मार्न गएको चिजले चाहिँ बाघ मार्यो भन्ने खालको एउटा ऊ पनि भयो होइन, त्यसरी उपलब्धि भयो। अनि कस्तो खालको चाहिँ एउटा संशय छ भने ठ्याक्क उहाँले भन्नुभयो नि कन्फ्युजन के भयो भने यसले चाहिँ यो व्यवस्थै पल्टाएको हो कि अब प्रधानमन्त्रीले नै चाहिँ छोडेर भाग्या हो, गृहमन्त्रीले नै छोडेर भाग्या हो नि त होइन। हामीले देख्दाखेरि त हामीले सकेनौँ भनेर हात उठाएको हो, देशै छोडेको हो नि त होइन। उहाँहरूले त जनधन सारालाई चाहिँ बिचली पारेर आफै सेल्टरमा भागिसकेको हो नि त, सरकारै भागेको अवस्था थियो होइन।
हो हो हो
अब त्यसपछि फेरि अहिले चाहिँ फेरि टाउको उठाएर चाहिँ सबैजना फेरि मै हुँ तै हुँ भनेर फेरि पुरानै अवस्थामा दलहरूले चाहिँ वाद विवाद सुरु गरेको एक किसिमको अवस्था छ। अर्को किसिमको अवस्था चाहिँ फेरि जेनजी आन्दोलनले पनि एउटा चाहिँ सङ्गठित रूप नलिएको अवस्था छ। त्यही भएर यो व्यवस्थै उथल पुथल भए हो कि होइन, अथवा यो संसद नै चाहिँ उल्ट्या हो कि अब यो जेनजीले चाहिँ के चाहिँ परिवर्तन, अब के अरे संविधान चाहिँ एक्टिभेटै छ होइन, एउटा आन्दोलन भयो क्रान्ति, अब यसलाई आन्दोलन मात्रै भन्ने कि क्रान्ति नै भन्ने, सरकारै उथल पुथल भएको अवस्था छ।
हो,
यो एकदमै यो अलिकति निर्भीकजीले भने जस्तै अन्यलको अवस्था छ। अनि बुझाइ पनि सबैको आफ्नै किसिमको छ।
अन्यलको अवस्था हो।
अहिले मैले यति भने।
हस्, सुशील सर केही थप्नुहुन्छ?
मैले हेर्दाखेरि चाहिँ हुन त साथीहरूले भन्नुभयो त्यो अन्यलकै अवस्था हो, तर पनि केही सकारात्मक बिन्दुहरू हामीले देख्न सकिन्छ। किन भन्दा 2036 सालमा पनि आन्दोलन भयो, 46 सालमा पनि आन्दोलन भयो, 62 63 सालमा पनि आन्दोलन भयो। ती आन्दोलनहरूले चाहिँ हरेकचोटि चाहिँ सरकारको परिवर्तन त गर्यो, तर अहिले चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ जेनजीको आन्दोलनले एउटा युगकै परिवर्तन गरेको देखाएको छु मैले। किन भन्दा अहिले को यो आन्दोलनको विशेष विषयवस्तु भनेको करप्सनको इन्ड र तत्कालीन सरकारले चाहिँ जुन सोसियल मिडियामा लगाएको थियो, त्यसको जुन सोसियल मिडियालाई ब्यान गराएको थियो, त्यसको ओपनका लागि दुईटा मुद्दा लिएर जेनजीले आन्दोलन गरेको थियो। त्यो हामीले पहिलो कुरा त्यो विषयवस्तुलाई चाहिँ बुझ्न जरुरी छ। र दोस्रो कुरा भनेको के हो भने त्यो आन्दोलनले को स्वरूपको जुन रिजल्ट हो, यो रिजल्टको आकाङ्क्षा चाहिँ स्वयं जेनजीको जुन आन्दोलन गर्ने जुन सङ्गठनहरू छन् उहाँहरूले पनि यसको चाहिँ आकलन गर्नुभएको थिएन जहाँसम्म लाग्छ मलाई, होइन। त्यसैले त्यो पछाडि हुने एउटा अन्यलता त आउँछ नै, जहिले पनि आउँछ अन्यलता। राजा हटेपछि पनि सरकार कसरी आउने भन्ने अन्यलता थियो। तर पनि हामीले के बुझ्नुपर्छ भने अब देश चाहिँ फेरि पनि तपाईँको चाहिँ कुनै पार्टी या कुनै तपाईँको दलले चाहिँ आएर सत्तामा बसेर फेरि पनि तपाईँको चाहिँ आफू र आफ्नो पार्टी र आफ्नो कार्यकर्ताहरूको लागि मात्रै काम गर्छ भने त्यसको चाहिँ सचेतना चाहिँ जेनजीले एउटा राम्रो इक्जाम्पलको रूपमा चाहिँ प्रस्तुत गरेको छ। त्यसले गर्दा चाहिँ एउटा सकारात्मक पक्ष के हो भने अब सरकारमा जाने चाहिँ अन्यलता हो, कसले लिड गर्छ भन्ने। तर अब लिड गर्ने जुन पक्षहरू हो, जुन राजनीतिक पार्टी होला, जुन एउटा सङ्घ सङ्गठनहरू होला, तिनीहरूले चाहिँ तपाईँको दुईचोटि तिनचोटि सोचेर मात्रै अब सत्तामा जान्छन् र राजनीति गर्दा पनि तपाईँको चाहिँ नि सोचेर गर्ने बेला आएको छ। त्यसैले यो अन्यलतालाई मैले चाहिँ सकारात्मक रूपमा लिएको छु।
हस्, ल आफ्ना तर्कहरू राखियो, पछि अलिकति यसमा कुराकानी अन्तिममा राखौँला। त्योभन्दा पहिला म अब मेरो फर्मेट अनुसार अलिकति धेरै कुरा एकैचोटि समेट्न सकियोस् भनेर तयार पारेका केही प्रश्नहरू छन्, त्यहाँ जान्छु। अनि क्रमशः फेरि अन्तिममा आफ्ना विचारहरू राखौँला। हुन्छ सर? म अब चाहिँ जगन सरबाट सुरु गर्छु। पाँचवटा त जम्मा मसँग 15वटा प्रश्नहरू छन्, पाँच पाँच जन प्रश्नवटाका साथ म क्रमशः अगाडि बढ्छु। सबैभन्दा पहिला म जगन सरलाई प्रश्न राख्न चाहन्छु। प्रश्न नम्बर 1, यो सही वा गलत प्रश्न छ। अहिलेको सरकारले तोकिएको समयमा चुनाव गर्न सक्दैन, सही वा गलत?
गलत।
गलत
गर्नुपर्छ, 2-4 महिना तल माथि हुनु बेग्लै कुरा हो, गर्नुपर्छ र त्यसले नै मुलुकको हित हुन्छ।
गर्छ। नम्बर 2, जेनजी आन्दोलन अहिलेका पुराना पार्टीहरूको अकर्मण्यताको परिणाम हो, सही वा गलत?
एब्सोल्युटली सही हो। अकर्मण्यताकै यो चाहिँ रिस, यो आवेगको एउटा चाहिँ पाइल अप भएको त्यो सामाजिक सञ्जालको मात्रै थियो, न्यु मात्रै थियो, त्यसकै विस्फोट हो।
हो, ओके। नम्बर 3, अहिलेकी प्रधानमन्त्रीलाई पनि अवसरवादी भन्न मिल्छ, सही वा गलत?
मिल्दैन,
मिल्दैन। ओके, गलत।
गलत।
नम्बर 4, गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
उहाँले चाहिँ कानुन सम्मत हिसाबले गर्न खोजिराख्नु भएको छ,
त्यसो भए पूर्वाग्रही रूपमा गर्नुभएको छैन, यो गलत।
अहिलेसम्म देखिया छैन। स्टिल अब एक महिना यो छानबिन समितिको रिपोर्ट आएपछि चाहिँ उहाँले कतिको घाँस काट्नुहुन्छ त्यसपछि थाहा हुन्छ।
कति घाँस काट्न थाहा हुन्छ। नम्बर 5, अहिलेको सरकारको अदृश्य निर्देशक, 3वटा अप्सन छन्, बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन।
म सहमत छैन यो तिनटै कुरामा।
तिनटैमा सहमत हुनुहुन्न। यो 5 नम्बरमा तपाईँ को सहमत हुन्छ? पोइन्ट लेखिराख्नु होला, तपाईँको उत्तर म अन्तिममा तपाईँको जुन क्लोजिङ छ त्यसमा लिने प्रयास गर्छु है।
हुन्छ।
ल, म यिनै प्रश्न दोहोऱ्याउँछु सुशील सरलाई।
त्यो
अहिलेको सरकारले तोकिएको समयमा चुनाव गर्न सक्दैन, सही वा गलत?
गलत नै भनौँ, तर गर्नुपर्छ, गर्न चाहिँ सक्दैन।
गलत।
त्यो समयमा चाहिँ चुनाव गर्न असम्भव नै देख्छु मैले। अहिले फागुनमा चाहिँ चुनाव हुनलाई त्यति सजिलो छैन।
असम्भव देख्नुहुन्छ। ओके, अहिलेको तोकिएको समयमा चुनाव गर्न सक्दैन भन्ने कुरालाई सही मान्नुभयो तपाईँले।
म गर्न सक्दैन, गर्न सक्दैन।
ओके, नम्बर 2, जेनजी आन्दोलन अहिलेका पुराना पार्टीहरूको अकर्मण्यताको परिणाम हो, सही वा गलत?
ओके, त्यो चाहिँ एकदमै सही हो, किन भन्दा यदि पुराना पार्टीहरूले चाहिँ समाजलाई रूपान्तरण गर्न सकेको भए अर्को नयाँ तपाईँको शक्ति वा स्वरूप आउने थिएन, त्यो सही हो।
ओके। नम्बर 3, अहिलेकी प्रधानमन्त्रीलाई पनि अवसरवादी भन्न मिल्छ, सही वा गलत?
अब यसलाई दुई प्रकारले हेर्न सकिन्छ। अब अवसर पाएको बेलामा लिनै पर्यो, देशले मागेको बेलामा दिनुभएको हिसाबले हेर्दा त अवसरवादी नै हो, तर अवसरलाई पनि सकारात्मक रूपमा हेर्ने हो भने यो अवसर नै हो, एउटा अवसर लिनु भएको हो उहाँले, अवसरवादी नै ठान्छु।
ए, अवसरवादी नकारात्मक ढङ्गबाट सोधिएको प्रश्न हो यहाँ चाहिँ, त्यस कारणले त्यसरी भन्न मिलेन।
तर अवसर लिनुभएको हो, अवसरवादी नै ठान्छु म, नकारात्मक या सकारात्मक जे होस् अवसर लिनुभएको हो उहाँले।
ओके, अवसरवादी नै ठान्छु। ओके, गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
पूर्व हेर्न बाँकी छ, हेर्न बाँकी छ।
हेर्न बाँकी छ। ओके, नम्बर 5, अहिलेको सरकारको अदृश्य निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
अहिलेको यो सरकारलाई चाहिँ हामीले यो तिनटै शक्तिहरूलाई चाहिँ हामीले यसरी किटान गरेर भन्न मिल्दैन, भन्न मिल्दैन, सकिँदैन पनि।
भन्न मिल्दैन। ओके, ल ठिक छ। र यो
तथ्यको आधारमा हेर्ने हो भने यसरी हामी तिनटै चिजलाई हेरेर चाहिँ भन्न सकिँदैन।
भन्न सकिँदैन। म निर्भीक शर्मा आइपुगेँ।
हजुर,
अहिलेको सरकारले तोकिएको समयमा चुनाव गर्न सक्दैन, सही वा गलत?
सही हो। चुनाव गर्न समय ठुलो कुरा होइन, चुनाव हुनुपर्छ। समय त ढिलो भए पनि राम्रोसँग चुनाव भयो सक्दैन, तर चुनाव हुनुपर्छ, जहिले भए पनि राम्रोसँग हुनुपर्छ।
तर अहिलेको समय तोकिएको समयमा सक्दैन, हुनुपर्छ भन्ने कुरा ठिक छ। जेनजी आन्दोलन अहिलेका पुराना पार्टीहरूको अकर्मण्यताको परिणाम हो।
यो सही हो। पुरानो पार्टी अकर्मण्य मात्रै भएको होइन कि उनीहरू असक्षम भएर नै भयो, तर दलविहीन हुनु हुँदैन। अब पार्टीहरूको चाहिँ पुनर्गठन वा पुनर्जागरण हुनुपर्छ।
पर्छ। ओके, अहिले कि प्रधानमन्त्रीलाई पनि अवसरवादी भन्न मिल्छ, सही वा गलत?
उहाँलाई अवसरवादी भन्न मिल्दैन, एउटा आवश्यकताले जन्माएको नै हो उहाँलाई।
ओके, नम्बर 4, गृहमन्त्रीले पूर्वाग्रही रूपमा काम गरिरहनु भएको छ, सही वा गलत?
गलत। आग्रह पूर्वाग्रहको कुरा हामीले हेर्नको लागि चुनावसम्म अथवा केही 6 महिना 9 महिनाको समय चाहिन्छ।
ओके, अहिलेको सरकारको अदृश्य निर्देशक बालेन, भारतीय दूतावास वा बारबरा फाउन्डेसन?
यो तिनवटै होइन, यो तिनवटै कारण होइन, कुनै मल्टिपल फ्याक्टरले काम गरेको हुनुपर्छ र कुनै पनि घटना घट्दाखेरि दुईटा हुनसक्छ। जब मान्छेले कुनै पनि घटनाको परिभाषा दिन सक्दैन वा व्याख्या गर्न सक्दैन तब अदृश्य चिजहरूले गरेको भन्छ। पहिला पहिला हामी जे पनि कुरा ईश्वरलाई भन्थ्यौँ, पछि वैज्ञानिक प्रमाणहरू आएपछि हामीले विज्ञान सम्मत कुराहरू गर्न थाल्यौँ। अब अहिले जे कुरा हामीले सोच्न सक्दैनौँ कसले गर्यो होला भन्ने हामीलाई थाहा छैन भनेपछि हामी अदृश्य शक्ति भन्छौँ। कहिलेकाहीँ ठुल्ठुलो घटनाहरू पनि स्वाभाविक रूपमा भएको हुनसक्छ, ठुल्ठुलो बमहरू पनि आफै पड्केको हुनसक्छ, जस्तो कि काम गर्दा गर्दै पड्केको हुनसक्छ, झुक्किएर पड्केको हुनसक्छ, होइन, सानो सानो त्रुटिहरू भएर ठुल्ठुलो घटना घटेको हुनसक्छ। तर मान्छेहरूले चाहिँ त्यसको पछाडि ठुलो शक्ति जोड्छन्, त्यो पनि एउटा भ्रम नै हो।
ओके ओके, यसलाई कन्सपिरेसीको रूपमा ल्याउँ। म सुशील शर्मा आइपुगेँ, नम्बर 6मा छु।
हजुर।
हजुर, स्योर।
देउवाको घरमा भेटिएका जलाइएका पैसाहरूको भिडियो एआई मार्फत बनाइएको हो, सही वा गलत?
मलाई त्यस्तो लाग्दैन, किन भन्दा धेरै साथीहरूले त्यो भिडियो हाल्नु भएको छ र त्यो तपाईँको नहुन सक्ने कुरा पनि होइन, किनकि धेरै समय उहाँ नेतृत्वमा 5-5 पटक प्रधानमन्त्री हुनुभएको थियो।
ए
उहाँसँग पैसा नहोला भन्न सकिँदैन, हुन पनि सक्थ्यो होला।
ओके, पनि सक्यो। नम्बर 7, रामकुमारी झाँक्री दूरदर्शी नेत्री हुन्, सही वा गलत?
होइन, होइन। यदि उनी दूरदर्शी नेत्री भएको भए उनले आफ्नो पार्टी संरचना बदलेर अहिले यो जेनजी आन्दोलनको आवश्यकता नै पर्दैन थियो।
ओके। नम्बर 8, केपी ओली र रमेश लेखकलाई भाद्र 23-24मा भएका हत्याको जिम्मेवार बनाएर कारवाहीको दायरामा ल्याउनुपर्छ, सही वा गलत?
कारबाहीको दायरामा त सबै नेताहरूलाई ल्याउनुपर्छ होइन, किनकि अहिलेको सन्दर्भ जेनजीको हेर्ने हो भने उहाँहरूलाई कारबाहीको दायरामा ल्याएर चाहिँ यदि सरकारले गर्न सक्यो भने चाहिँ त्यो चाहिँ मूलभूत परिवर्तनको रूपमा चाहिँ हामी लिन सक्छौँ।
यहाँ मेरो बुदामा अडिनु न। ओहो, ओके, राइट।
यदि
नम्बर 9मा छु म। भ्रष्टाचार नगरी बनाएका नेताका घर पनि जलाइएको देखियो, यसको कारण एक अर्का बीच प्रतिशोध वा अहिलेको व्यवस्थाप्रति चरम आक्रोश?
व्यवस्थाप्रतिको चरम आक्रोश नै हो, किनकि त्यो बेला चाहिँ कसैले पनि यो घर कसको, यो घर कसको, यस कसको के भन्ने हेरेन, खालि नेतृत्वप्रतिको चाहिँ आक्रोश मात्रै हेऱ्यो त्यो बेला। त्यसैले त्यो तपाईँको चामल पिस्दा घुन पिसिन्छ भन्छौँ नि हामी होइन, नेपालीमा उखान छ नि, त्यही भएको हो
हो।
हो।
होइन। त्यो घुन पिसिन्छ दुई चारवटा, त्यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन।
ओके, म 10 नम्बरमा छु। रासोपाले तुरन्त रविको विकल्प खोज्नुपर्छ, सही वा गलत?
खोज्दा राम्रो, किनकि उहाँ पनि शुद्ध चाहिँ तपाईँको चाहिँ देखिएन, किनभने धेरै पटक धेरै कुराहरू उहाँको आइराखेको छ। नेतृत्व परिवर्तन गरेर अगाडि बढ्दा हुन्छ, उहाँ पनि सल्लाहकारको रूपमा रहँदा हुन्छ, पुरै टिमको नेतृत्व नलिकन उहाँले पनि ब्याकग्राउन्डमा बसेर काम गर्न सक्नुहुन्छ, पदको लोभ गर्न जरुरी छैन अब।
Okay, beautiful. म निर्भीक शर्मा आइपुगेँ, प्रश्न नम्बर 6मा छु म।
हजुर।
मैले सुशील सरलाई धन्यवाद दिँदै है।
धन्यवाद।
ओके, देउबाको घरमा भेटिएका जलाइएका पैसाहरूको भिडियो एआई मार्फत बनाइएको हो, सही वा गलत?
गलत, एआई मार्फत बनाइएको होइन, त्यो पैसा नै हो।
होइन।
हामीले एआईलाई त्यसरी युज भन्न मिल्दैन।
ए नम्बर 7, रामकुमारी झाँक्री दूरदर्शी नेत्री हुन्, सही वा गलत?
होइन, उनी एक सामान्य, अति सामान्य नेपाली नागरिक र एउटा चाहिँ सामाजिक राजनैतिक कार्यकर्ता हुन्।
ओके। नम्बर 8, केपी ओली र रमेश लेखकलाई भाद्र 23-24मा भएका हत्याको जिम्मेवार बनाएर कारवाहीको दायरामा ल्याउनुपर्छ, सही वा गलत?
सही, उनीहरूलाई चाहिँ एउटा व्यक्तिको रूपमा भन्दा पनि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा कानुन अनुसार फौजदारी अथवा विशेष अदालत अथवा चाहिँ आयोगद्वारा चाहिँ अगाडि बढाउनुपर्छ कारबाही।
कारवाही गर्नुपर्छ। नम्बर 9, भ्रष्टाचार नगरी बनाएका नेताका घर पनि जलाइएको देखियो, यसको कारण एक अर्का बीच प्रतिशोध वा अहिलेको व्यवस्थाप्रति चरम आक्रोश?
यो मास फ्रस्ट्रेसनले गर्दाखेरि केही अनुशासित नेताहरू र अनुशासित केही व्यक्तिहरू, अनुशासित भनिएका मोरल भ्यालुमा रहेका मान्छेहरूको घर पनि जलियो। त्यो चाहिँ अलिकति दुर्भाग्य हो, तर एउटा रिफर्मेसन हुनको लागि त्यो जरुरी छ।
त्यहाँ मेरो बुदामा अडिन सकिन्छ कतै कि त्योभन्दा बाहिर? चरम प्रतिशोध या आक्रोश?
होइन, आगलागी होइन, यो आगलागीको कुरामा पनि म के भन्छु भन्दाखेरि आगलागी दुई खालको हुन्छ, एउटा चाहिँ मानवीय असर पर्ने र अर्को भौतिक संरचना। आक्रोश कहिलेकाहीँ भौतिक संरचनामा जानु त्यति ठुलो कुरो, अहिलेको समयमा कुनै पनि भौतिक संरचना ढुङ्गा माटोले बनेको कुरा ठुलो कुरो होइन, सबै कुरा कम्प्युटराइज छ, डाटा सेन्टरहरू छन्, अथवा चाहिँ नेपालमा डाटा उड्यो भने विदेशमा डाटा राख्न सक्ने व्यवस्था छ। त्यसैले कुनै घर, पार्क, चौर, रुखहरू अथवा गोदाम जल्नुलाई चाहिँ त्यति ठुलो कुरा मान्नु हुँदैन। तर मानवीय मानवीय क्षति अथवा मानवीयतामाथि चाहिँ हमला हुनु हुँदैन, तर भौतिक कुरा जल्नु त ठुलो कुरो होइन।
ओके, नम्बर 10, रासोपाले तुरन्त रविको विकल्प खोज्नुपर्छ, सही वा गलत?
सही हो, खोज्नुपर्छ। उहाँहरूले पनि त चुनाव गरे भयो नि त, भित्र दलको अध्यक्षको लागि, महासचिवको लागि चुनाव तुरुन्त चुनाव गरेको राम्रो, महाधिवेशन गरेको राम्रो।
आन्तरिक चुनाव। ब्युटिफुल। जगन सर, म तपाईँसँग आइपुगेँ।
Please sir.
म नम्बर 6मा छु। देउवाको घरमा भेटिएका जलाइएका पैसाहरूको भिडियो एआई मार्फत बनाइएको हो, सही वा गलत?
अब भिडियो चाहिँ एआई मार्फत बनाइएको चाहिँ होइन होला, तर अब त्यहाँ भिडियोको पनि परिपरिका छन्, कुनै कुनै बनाइएका पनि होलान्। मलाई चाहिँ के लाग्छ भने त्यो गलत नै हो होइन। मलाई चाहिँ के लाग्छ भने एउटा चाहिँ नि देशको सभापति भइसकेको मान्छेले पार्टी चलाउनु पर्छ, केन्द्र के अरे तल स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रका सबै नेतालाई खर्च वर्ष दिनुपर्छ। 8-10 लाख 10-20 लाख नगद हुनु चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
ए ओके, जे होस् त्यहाँ भएको पैसा एआईले बनाइएको भन्ने कुरामा तपाईँ असहमत हुनुहुन्छ?
पैसा चाहिँ रियलै होला, त्यही त नगद होला।
ओके,
अब नेपालमा सबै भन्ने बित्तिकै ब्याङ्कमा एक्सेस हुँदैन, खर्च दिनुपर्ने हुन्छ, पार्टी त्यत्तिकै चल्दैन होइन, आफ्नै चाहिँ नि प्लेनको टिकट काट्न पर्ने हुन्छ, कता जानुपर्ने हुन्छ, नेता परिचालन गर्नुपर्ने हुन्छ होइन, प्र्याक्टिकल्ली पनि हेर्नु पर्यो नि, त्यत्तिकै खेदेर त हुँदैन, हुन्छ जस्तो लाग्दैन मलाई।
चल्दैन। ओके, नम्बर 7, रामकुमारी झाँक्री दूरदर्शी नेत्री हुन्, सही वा गलत?
पटक्कै होइन, होइन,
पटक्कै होइनन्। केपी ओली र रमेश लेखकलाई भाद्र 23-24मा भएका हत्याको जिम्मेवार बनाएर कारवाहीको दायरामा ल्याउनुपर्छ, सही वा गलत?
ल्याउनुपर्छ, एकदम एकदम ल्याउनुपर्छ, सही। किनकि यो सम्पूर्ण घटना यत्रो आगजनी होइन, व्यवस्थित यत्रो मान्छेको ज्यान गएको छ, उहाँ मुख्य कारक नै उहाँहरू दुईजना हो क्या।
ए
कारकमा जानु पर्यो, जिम्मेवार भनौँ न, कारक भन्दा जिम्मेवार, उहाँहरूले समयमै अलिकति जिम्मेवार भएर चाहिँ यो घटना रोक्न सक्नुहुन्थ्यो।
जिम्मेवार दुईजना। ओके, नम्बर 9मा छु म। भ्रष्टाचार नगरी बनाएका नेताका घर पनि जलाइएको देखियो, यसको कारण एक अर्काबीच प्रतिशोध वा अहिलेको व्यवस्थाप्रति चरम आक्रोश?
व्यवस्थाप्रति आक्रोश त होइन, यो नेताहरूप्रति चाहिँ आक्रोश हो। व्यवस्थाप्रति त मान्छेहरू चाहिँ मलाई जहाँसम्म लाग्छ ह्याप्पी नै छन् मान्छेहरू, र पुराना दलको नेतृत्वहरूप्रति चाहिँ यो आक्रोश हो।
नेतृत्वप्रति आक्रोश।
जस्तै गगन थापाको घरमा आगो लाग्नु चाहिँ उनले चाहिँ देउवालाई ओलीलाई सपोर्ट गरिरहेका थिए होइन, त्यसको आक्रोशमा उनी घुन परे अघि उहाँ सुशीलजीले भन्नुभयो जस्तै।
ओके
त्यस्तै अन्य नेताहरूको पनि घर जलिया छ, जसले चाहिँ ओली देउवाको यो भ्रष्ट राज्यलाई चाहिँ सपोर्ट गरिरहेका थिए, नो के अरे डाइरेक्टली अथवा इन्डाइरेक्टली।
ओके, ब्युटिफुल। रासोपाले तुरन्त रविको विकल्प खोज्नुपर्छ, सही वा गलत?
एकदमै खोज्नुपर्छ। जस्तो अहिले पुरानै दलमा हेर्नुहोस् न, माओवादीमा, एमालेमा, काङ्ग्रेसमा, उहाँ पुरानै दल रिफर्मेसनमा आइसके। रासोपाले चाहिँ अस्ति के चाहिँ चितवनमा गएर के निर्णय गर्यो भने चाहिँ ल अब चुनावपछि मात्रै हामी महाधिवेशन गर्ने, नयाँ पार्टीले झन् त्यस्तो भनेर चाहिँ उहाँहरू कसरी नयाँ हुन सक्नुहुन्छ? उहाँहरू त झन् पुरानोतिर जानुभयो, नम्बर 1। नम्बर 2, रविजीलाई यत्रो चाहिँ यति धेरै अदालतले, एउटा मात्रै होइन दुईटा मात्रै होइन, होइन, यति धेरै अदालतले, 6-7वटा अदालतले उहाँलाई एलिगेसन, ल अहिले चाहिँ उहाँको प्रमाणित भएको छ, एलिगेसन लागिसकेपछि त स्टेप डाउन गर्नुपर्ने उहाँको नैतिक जिम्मेवारी हो। As a leader, he says he is a leader of के भन्छ यो अल्टरनेटिभ फोर्सको लिडरले त लिडिङ बाई इक्जाम्पल हो क्या, ए बसेर पुरा दिने अनि त्यसपछि आफू चाहिँ छोड्दै नछोड्ने। ए त्यो त त्यसमा चाहिँ रासोपाका साथीहरूले चाहिँ एकदम यो I'm not against Rasopa होइन, उहाँले जे गरिराख्नु भएको छ उहाँहरूप्रति सपोर्ट छ, धेरै राम्रो।
ओके, ल
तर रविजीले as soon as step down गरेर बसेर त्यो महानता देखाउनु पर्यो क्या, देखाउँदाखेरि चाहिँ उहाँहरूको भलो हुन्छ भन्ने मलाई लाग्छ, नत्र पुरानो भन्दा पनि उहाँहरू त पछाडि जानुभयो।
ल ल, ठिक छ, लाग्छ। ओके, म अब 11मा छु र म निर्भीक सरबाट सुरु गर्छु है।
हुन्छ,
देशप्रतिको निष्ठाका आधारमा दुई मध्ये एक छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ, हर्क साम्पाङ वा दुर्गा प्रसाई?
अर्को सम्पाङ
हर्क साम्पाङ। जेनजी आन्दोलनको मौका पारेर धेरै पार्टी खोलिनु जेनजी माग अनुसार नै भएको हो, सही वा गलत? जेनजी आन्दोलनको मौका पारेर धेरै पार्टी खोलिनु जेनजीका माग अनुसार नै भएको हो, सही वा गलत?
होइन, जेनजीको माग त्यो थिएन। अब अहिले नेपालको एउटा सामाजिक गुणै हो टुटफुटको अवस्था, नेपाली रोग लागेको भन्नुपर्छ।
ए, टुटफुटको अवस्था नेपाली रोग। ओके, नम्बर 13मा छु म। देशको अहिलेको अवस्था ल्याउन तलका मध्ये को बढी जिम्मेवार, केपी ओली वा शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड?
मेरो विचारमा कुनै एकै व्यक्तिलाई भन्दा पनि दलतन्त्रको यो चाहिँ जगजगी बिगबिगीले यस्तो भएको हो र त्यसमध्ये पनि 2074को चुनावपछि निरन्तर केपी शर्मा ओली नै कहिले पहिलो दल, कहिले अध्यक्ष, कहिले नेकपाको अध्यक्ष भएको हुनाले 2074 पछि 8 वर्ष केपी ओली नै, 8-10 वर्ष केपी ओली नै भएको हुनाले यसको मुख्य 1, 2, 3 भन्दाखेरि केपी ओली नै हो।
ओके, म 14मा छु। भवितव्य भएर राजसंस्था फर्कियो भने तपाईँ को राजा भएको हेर्न चाहनुहुन्छ, ज्ञानेन्द्र शाह वा हृदयेन्द्र शाह?
होइन, दुवैजना। हामी कोही पनि राजा भएको हेर्न चाहँदैनौँ। हामी सबै नेपाली जनताहरू चाहिँ आफैमा राजा हौँ।
ओके, म 15मा छु। मेयर बालेनले जेनजीहरूलाई उचाले उचाले अनि थचारे, यसो भन्न उपयुक्त हुन्छ वा हुन्न?
यसो भन्न हुन्न। उनले एउटा ट्रिगर गर्ने काम चाहिँ गरेको हो। ट्रिगर गरिसकेपछि निशाना लगाउने काम चाहिँ त्यो निशानाबाजकोहरूको हुनुपर्छ, हातमा हुनुपर्छ।
Right, thank you very much. तपाईँको यी समग्र विषयमा तपाईँको आफ्नो केही तर्क अन्तिममा म लिन्छु। म अब जगन शर्मा आउँछु। यो अन्तिम राउन्डमा छु म।
प्लिज।
देशप्रतिको निष्ठाका आधारमा दुई मध्ये एक छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ, हर्क साम्पाङ वा दुर्गा प्रसाई?
दुईजनालाई नछान्न पाइँदैन।
पाइन्छ।
मैले चाहिँ अहिले निष्ठाकै आधारमा हेर्ने हो भने चाहिँ दुवैजनालाई
नछान्ने। ओके,
उपयुक्त ठान्दिनँ।
ओके, म 12मा छु। जेनजी आन्दोलनको मौका पारेर धेरै पार्टी खोलिनु जेनजी माग अनुसार नै भएको हो, सही वा गलत?
एकदमै गलत र यो जेनजी आन्दोलनको चाहिँ अपमान हो।
अपमान।
तपाईँको एक सिङ्गल सिङ्गल मान्छेहरू हिरो भएर पार्टी खोल्नु भनेको त्यो जेनजीलाई कहीँ सम्मान छ त्यहाँ? एकजना म ल Kulman Ghising, I am the Kul of this party, Rabi Lamichhane I am the भगवान of this party, फलानु ढिस्को Harka Sampang I am the भगवान अफ this party.
Heart of this party. Okay,
यसरी कहीँ हुन्छ? यसरी एउटा व्यक्तिलाई प्रधान बनाएर पार्टी बन्छ? यो त घोर अपमान गरिराख्नु भएको छ उहाँले जेनजी आन्दोलनलाई।
राइट. म 13मा छु। देशको अहिलेको अवस्था ल्याउन तलका मध्ये को बढी जिम्मेवार हुनुहुन्छ, केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड?
तिनैजना व्यक्ति चाहिँ बराबर जिम्मेवार हुनुहुन्छ यो काममा।
बराबर 1 2 3 पार्न सकिन्छ?
1 2 3 मार्दाखेरि नम्बर 1 शेरबहादुर देउवा, नम्बर 2 केपी ओली, नम्बर 3 पुष्प। उहाँहरूको सिनियरिटीको हिसाबले र यो संसदीय व्यवस्थामा ढुलमुलको हिसाबले चाहिँ तिनजना देउवा, ओली, प्रचण्ड।
ओके, राइट। म 13मा छु, 14मा छु। भवितव्य भएर राज संस्था फर्कियो भने तपाईँ को राजा भएको हेर्न चाहनुहुन्छ, ज्ञानेन्द्र शाह वा हृदयेन्द्र शाह?
मलाई लाग्दैन राजतन्त्र फर्किन्छ भनेर नेपालमा। के नेपालले अर्कै कोर्स लिइसकेको छ।
फर्कियो भने। ओके, त्यो छोडिदिउँ।
मलाई लाग्छ I will be happy to see Hridayendra Shah.
In case. Okay,
Gen Z नै हुनुहुन्छ सायद उहाँ,
म 15मा छु।
अलिक फरक।
मेयर बालेनले जेनजीहरूलाई उचाले उचाले अनि थचारे, यसो भन्न उपयुक्त हुन्छ वा हुन्न?
भन्न उपयुक्त हुँदैन। बालेन शाहले जेनजी आन्दोलन भ्रष्टाचार विरुद्ध उनले आफ्नो आक्रोश पोखे र जनताहरूको आक्रोशमाथि चाहिँ उनले ट्रिगर गर्न सहयोग गरे। अब एकजना मान्छे, बालेन is one person, मान्छेको एकदम एक्सपेक्टेसनै हाई भयो क्या। उहाँसँग न सङ्गठन छ, उहाँसँग न पार्टी छ, होइन? उहाँले जति गरिरहनु भएको छ एकजनाको बुताबाट, I think that is more than enough. अनि पिपलको चाहिँ एक्सपेक्टेसन एकदमै हाई भएर उहाँलाई चाहिँ ब्लेम गर्ने ऊ गर्ने काम भइरहेछ। अब यति काम भइसकेपछि उहाँले ट्रिगर गर्नुभयो, यत्रो उथल पुथल भयो, त्यसपछि जिम्मेवार लिन चाहिँ आउनु पर्यो नि अगाडि। सङ्कटको बेलामा जसले सम्हाल्छ ऊ लिडर होइन।
ओके ओके, राइट। अब म यहाँहरूलाई धन्यवाद दिँदै सुशील शर्मा आइपुगेँ।
हस्,
देशप्रतिको निष्ठाका आधारमा दुई मध्ये एक छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ, हर्क साम्पाङ वा दुर्गा प्रसाई?
म पनि दुवैजनालाई निष्ठाका आधारमा चाहिँ छान्न सक्दिनँ, सरी त्यसमा।
राइट, केही छैन। जेनजी आन्दोलनको मौका पारेर धेरै पार्टी खोलिनु जेनजी माग अनुसार नै भएको हो।
होइन, यो पटक्कै होइन। यो चाहिँ जेनजीको चाहिँ एकदमै तपाईँको अपमान हो, जेनजी आन्दोलनको एकदमै अपमान हो। जति पनि मैले देखिरहेको छु तपाईँको कुलमान घिसिङ पार्टी, तपाईँको अघि सरले भने जस्तै अहिले मैले ऋषि धमलाको श्रीमतीको पनि पार्टी देखिरहेको छु होइन। अहिले तत्काल आज बिहान मैले न्युज हेरिरहेको छु।
हो,
तपाईँको यो एकदमै अपमान हो। यसलाई तत्काल तुरुन्तै निर्वाचन आयोगले चाहिँ तपाईँको यस्ता चिजहरूलाई चाहिँ ख्याल गरेर तपाईँको दर्तालाई रोक्नुपर्छ भन्छु म त।
ओके।
तपाईँको निर्वाचन पनि समय
देशको अहिलेको अवस्था ल्याउन तलका मध्ये को बढी जिम्मेवार हुन्छ? म अब 1 2 3 मै माग्ने भएँ उत्तर, किनभने म सबै भन्न अथवा कोही पनि भन्न नपाउने हुनाले। केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड, 1 2 3।
मैले पनि ऱ्याङ्किङ नै गर्छु। जगन सरकै धारणालाई अनुसरण गर्दै मैले चाहिँ तपाईँको एक नम्बरमा शेरबहादुर देउवा, सबैभन्दा लामो समय वरीयताको आधारमा तपाईँको उहाँ ज्येष्ठ, धेरै समय लिडरसिप गर्नुभएको, दोस्रो केपी ओली र तेस्रो चाहिँ तपाईँको प्रचण्ड।
प्रचण्डको अझै यसमा चाहिँ बुझ रहन्छ खास भन्ने भने, किन
आउनुहोस् कोलकाता, कोलकाता, कोलकाता।
के भन्नुभयो लास्टमा?
भन्दा उहाँले त तपाईँको त्यो 17,000 जनता मारेर चाहिँ तपाईँको देशलाई परिवर्तन गर्छु भनेर आउनु भएको हो नि त।
दाहिने उता
र तपाईँको उहाँको भूमिका पनि
एक कुनै एउटालाई त्यहाँ म्युट गर्नुपर्ने भयो, अलिकति आवाज आइरहेछ, ब्याकग्राउन्ड आवाज कतैबाट,
होइन, उहाँ चाहिँ
ब्याकग्राउन्ड जस्तो सुनियो।
उहाँ चाहिँ
ब्याकग्राउन्ड त्यहाँ कतै अफ गर्नुहोस् अथवा म्युट गर्नुहोस् ल। म अब भवितव्य भएर राजसंस्था फर्कियो भने तपाईँ को राजा भएको हेर्न चाहनुहुन्छ, ज्ञानेन्द्र शाह वा हृदयेन्द्र शाह?
हुन्छ सर,
अब यो क्वेसनमा चाहिँ मैले अब तपाईँको राजा फाल्ने आन्दोलनको क्रममा म आफै पनि गोली खाएर घाइते भएर बसेको 2062-63 को आन्दोलनमा, त्यसैले मैले यो राजा फर्किन्छ भन्ने कुरामा चाहिँ म एक रति पनि विश्वास गर्दिनँ र यो क्वेसनलाई चाहिँ म स्किप गर्न चाहन्छु।
ब्युटिफुल। नम्बर 15, मेयर बालेनले जेनजीहरूलाई उचाले उचाले अनि थचारे, यसो भन्न उपयुक्त हुन्छ वा हुन्न?
हुँदैन, उनीले कहिले पनि कुनै पनि आन्दोलनमा उचालेका होइनन्। यो एकजना व्यक्तिको धारणालाई लिएर तपाईँको सिङ्गो नेपाल नै उत्रिन्छ भने त्यो भन्नु केही पनि छैन, तर यसमा चाहिँ बालेन शाहलाई मुछ्न जरुरी छैन। ऊ एउटा तपाईँको काठमाडौँको मेयर मात्रै हुन्, उनी तपाईँको न प्रधानमन्त्रीको पदमा बसेका छन्, न तपाईँको उनको कुनै ठुलो सङ्गठन छ, न उनको कुनै ठुलो दल छ र उनका कुराहरूलाई चाहिँ बिलिभ गरेर अगाडि जनता बढ्छ भने त्यो समयको माग हो भन्छु म। यो कुरालाई चाहिँ म स्वीकार्दिनँ।
ल, मेरो फर्मेट अनुसार सकियो, तर यहाँ यो 15वटा बुँदामध्ये केही बुँदाहरूमा तपाईँहरूलाई अलि धेरै भन्नु थियो भन्ने मलाई लाग्छ, मैले बिचमा रोकेको छु।
हजुर,
समयको पाबन्दी हामी आफैले पनि बुझेका छौँ। त्यसमा तपाईँले सम्झनामा यो 15वटा बुँदा एउटा बुँदामा चाहिँ अलिक बढी कसिएर बोल्नुपर्ने, अलिकति दम थप्नुपर्ने, त्यहाँ स्ट्रेस दिनुपर्ने भन्ने लागेको छ भने, अथवा त्यसलाई पनि स्किप गरेर आफ्नो स्वतन्त्र रूपमा यो आजको हाम्रो छलफललाई केन्द्रमा राखेर होइन त्योभन्दा पनि यो कुरा चाहिँ अलिकति सेयर गर्नु बेटर हुन्छ कि भन्ने यहाँलाई लागेको छ भने यहाँलाई म 2-3 मिनटसम्म सबैलाई क्रमशः समय दिन्छु र आफ्ना विचार राख्न अनुरोध गर्छु। यदि यो बुँदामा अडिएर भन्न यहाँले चाहनुहुन्छ अथवा स्वतन्त्र रूपमा समग्र आजको कार्यक्रमको थिमलाई केन्द्रमा राखेर भन्न चाहनुहुन्छ, त्यो के अरे सर्वाधिकार यहाँहरूलाई जिम्मा दिँदै म निर्भीक सरबाट सुरु गर्छु। निर्भीक सर, प्लिज 2-3 मिनट यहाँको समय छ,
हुन्छ।
धेरै धेरै लामो नबनाऊ।
होइन, खास जति कुरा गरे पनि हुन्छ, होइन, मैले छोटो नै भनिदिएको जस्तो लाग्छ। खास कुरा त केही पनि छैन, यो सबै कुराहरू वर्तमान राजनैतिक सामाजिक घटनाक्रमकै कुरा हो। यसमा आफ्नो आफ्नो विचार हो, यो सही यो गलत भन्ने त छैन जस्तो। तर केही कुराहरूमा धेरैको हामी तिनजनाको पनि अरूको पनि मत मिल्यो, जस्तो कि चुनाव हुनुपर्छ र यही व्यवस्थामा टेकेर चुनाव हुनुपर्छ। चुनाव त देशमा मात्र होइन कि पार्टीहरूमा पनि हुनु पर्यो। रासोपालाई हामीले धेरै विश्वास जनताले अहिले गरिरहेको देखियो भने रासोपाभित्र पनि चुनाव हुनुपर्छ भनेर भनियो। त्यस हिसाबले गर्दाखेरि मैले यो कुरो अगाडि कान्तिपुरमा पनि भनेको थिएँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा टेकेर संसदको चुनाव, नयाँ संसदको चुनाव गरे पनि भयो, संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गरे पनि भयो। देशलाई एउटा खालको यो अनिर्णयको बन्दीबाट अगाडि बढाउने हो, तर संविधानको मूलभूत उसमा टेकेर गर्नुपर्छ भन्छु म। धन्यवाद।
कति कति सठिक र आवश्यक कुरा गर्नुभयो जस्तो लाग्छ मलाई निर्भीक सरले। धन्यवाद। अब सुशील सर प्लिज।
धन्यवाद। मैले चाहिँ एउटा बुँदालाई चाहिँ अलिकति अहिले स्पष्ट पार्नुपर्ने देखियो, किन भन्दा जेनजी पश्चात जुन अहिले दलहरूको फर्मेसन अथवा चाहिँ कुन दलले नेतृत्व गर्ने, कसरी चाहिँ तपाईँको अब जाने भन्ने जुन अन्यलता छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण दलहरूको पनि रिफर्मेसन हुनु पर्यो र त्यस्तै गरी तपाईँको चाहिँ नि अहिलेको आन्दोलनको चाहिँ नेतृत्व को जुन आकाङ्क्षा, त्यो जुन रिजल्ट छ, त्यसको चाहिँ जेनजीहरूको माग के हो भन्दा तपाईँको चाहिँ नि भ्रष्टाचार मुक्त देश हो नि त माग त अहिले त, होइन र?
प्लिज।
यो भ्रष्टाचार मुक्त देश त्यति बेला मात्रै सम्भव छ जति बेला चाहिँ तपाईँको सबैले चाहिँ आफ्नो देशका लागि रेस्पोन्सिबिलिटी लिनुहुन्छ। त्यसका लागि चाहिँ जेनजीको चाहिँ तपाईँको ले खोजेको लिडरसिप के हो त? जेनजी नै तपाईँको को अहिले प्रोटेस्ट गरेको व्यक्तिहरू नभएर तपाईँको चाहिँ नि जेनजीले खोजेको चाहिँ भ्रष्टाचार मुक्त नेपालको चाहिँ परिकल्पना कल्पनामा चाहिँ लिडरसिप कसले गर्ने त? त्यस्तो करिज्मेटिक लिडरसिप चाहियो। म आफै एउटा लिडरसिपको स्टुडेन्ट। र अर्को कुरा भनेको चाहिँ सोसियल मिडियालाई चाहिँ मैले कसरी जोड्छु भने यो टेक्नोलोजीसँग जोड्छु। अहिलेको नयाँ इनोभेसन टेक्नोलोजीलाई चाहिँ किन चाहिँ तपाईँको जोडेर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले IT तपाईँको सम्पूर्ण तपाईँको व्यावसायीकरण गरेर नेपालको पनि तपाईँको मेन पावरलाई, नेपालको पनि तपाईँको रिसोर्सेसहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा लगेर हामीलाई चाहिँ इकोनोमिकल्ली कसरी चाहिँ सर्भाइभ गर्ने, अहिलेको तपाईँको चाहिँ नि विश्वमा चाहिँ तपाईँको ग्लोबलाइजेसनको एजमा चाहिँ हामीले नेपालको चाहिँ प्रोडक्टलाई चाहिँ कसरी, सर्भिसलाई चाहिँ कसरी चाहिँ तपाईँको इन्टरनेसनल मार्केटमा चाहिँ लगेर सेल गर्ने त? अहिले त हामीले ह्युमन रिसोर्सलाई मात्रै सेल गरेका छौँ होइन, त्योभन्दा पनि अझ लेबरलाई सेल गरिरहेको छौँ भनौँ अझै होइन। त्यसैले त्यो कुरामा चाहिँ अहिलेको नयाँ नेतृत्वले चाहिँ कसरी हेर्छ त त्यो कुरा चाहिँ लाई चाहिँ दुईटा कुरालाई चाहिँ निर्कोल लगाउनका लागि चाहिँ यो आन्दोलन भएको हो जस्तो लाग्छ। र यसका कुराहरूलाई चाहिँ अब आउने नेतृत्व चाहिँ चेन्ज चुज गर्दा चाहिँ हरेक पार्टीले, हरेक वडाले, हरेक तपाईँको चाहिँ नि तपाईँको नयाँ या पुराना पार्टीहरू हुन्, उनीहरूले चाहिँ पार्टीको रूपान्तरण गरेर मात्रै नयाँ लिडरसिपको चाहिँ तपाईँको परिकल्पना गर्न सकिन्छ भन्छु।
गम्भीर कुरा। Jagan sir please.
Thank you sir. मैले अलिकति निर्भीक सर र सुशील सरले भन्नुभएकै कुरामा थोरै थप्न चाहेँ। जस्तो अहिलेको जेनजी आन्दोलन भन्ने अथवा क्रान्ति भन्ने, म त यसलाई क्रान्ति भन्छु होइन, सरकार र यो व्यवस्थाप्रतिको फ्रस्ट्रेसनै थियो। तर अब यहाँ चाहिँ अलिकति कन्फ्युजन अघि भने जस्तै यो कन्फ्युजनलाई चाहिँ बाट देशलाई अगाडि निकास दिनको लागि चुनाव हुनपर्छ समयमा होइन। 2-4 महिना तलमाथि हुँदैमा आकाशै खसिहाल्न सक्दैन। मैले त्यही भएर अघि हजुरले भनेको प्रश्नमा चाहिँ चुनाव भनेको तोकिएको मितिमा 2-4 महिना तलमाथि होला होइन, 2-4 महिना अलिकति चाहिँ हामीले एक्सटेन्ड गरेर आकाशै खसिहाल्दैन कि हामीले देशलाई सही ट्र्याकमा लाने भने चुनाव हुनपर्छ, नम्बर 1। नम्बर 2, निर्भीकजीले भने जस्तै अहिलेको संविधान भनेको त्यत्तिकै यो आकाशबाट आएको होइन कि यो धेरै ठुलो आन्दोलन, तपाईँको शोषित, उत्पीडित, दलित होइन, जाति जनजातिहरूको आन्दोलन, मधेस आन्दोलन, सबैको यो एउटा चाहिँ दस्तावेज हो। अब यसमा त्यत्तिकै चलाउनलाई सजिलो छैन, त्यही भएर यही संविधान रहनुपर्छ र यसबाटै देश अगाडि बढ्नुपर्छ, नम्बर 2 त्यो भने मैले। नम्बर 3, जेनजी आन्दोलनको मुख्य माग चाहिँ अझै पनि एड्रेस भइसकेको छैन, बुझ्नु भएन। यो भ्रष्टाचारको चाहिँ निर्मूल गर्ने भनेको जस्तो यो अहिलेको सरकार आउँदै गर्दा भ्रष्टाचार नियन्त्रणको लागि एउटा चाहिँ नागरिक आयोग होइन, के अरे अधिकार सम्पन्न नागरिक आयोग बनाउने र छानबिन गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म यो चाहिँ काहीँ पनि देखिया छैन, नम्बर 1। नम्बर 2, यो आन्दोलनका मतियारहरूलाई चाहिँ समाउने होइन, कानुनी कारवाहीमा त्यो पनि बाँकी नै छ होइन। मुख्य माग भनेको सुशासन, भ्रष्टाचार, यो तिनवटा कुरा चाहिँ मुख्य थियो क्या। चुनाव त छँदै थिएन नि त त्यतिखेरको माग, जेनजीको माग त होइन। यहाँ चाहिँ चुनाव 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 भनिरहेछ, बढी फोकस त्यहाँ भइरहेछ होइन। त्यही भएर यसलाई म्यासेजलाई पनि अलिकति मिसएलाइनमेन्ट भइरहेछ, नम्बर 3 त्यो भने। नम्बर 4 चाहिँ दलहरूका पुराना नेताहरूले चाहिँ जेनजी आन्दोलनको म्यासेजलाई चाहिँ अन्डर एस्टिमेट गरिराख्नु भएको छ। उहाँहरूको ती थोत्रा अनुहार टिभीमा हेर्दा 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 जेनजी पुस्ता थाकेर 46 सालपछि तपाईँ हामी नै पनि होइन, यिनलाई नै हेर्दा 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 थाकेर टिभी फुटाउनुको सट्टा अब यिनलाई चाहिँ अब यो व्यवस्थाबाटै फाल्ने भनेर होइन, घरै जलाउने अवस्थासम्म पुग्नु भनेको त्यो त आक्रोशको पनि एउटा अप्टिमम ऊ हो क्या होइन। त्यो चाहिँ बुझिराख्नु भएको छैन। अब त्योभन्दा फेरि अर्को पटक चाहिँ जे यस्तै आन्दोलन उठ्नु पर्यो भने त्योभन्दा अर्को हदसम्म जान्छ जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ उहाँहरूले बुझेर बेलैमा मार्ग प्रशस्त गर्नुभयो भने त्योभन्दा अलि उत्तम चाहिँ अरू केही पनि हुँदैन। देशलाई त्योभन्दा ठुलो सहयोग केही पनि हुँदैन उहाँबाट। उहाँहरूले जति गर्नुभयो लोकतन्त्रको यो चाहिँ नि आन्दोलनमा, स्वतन्त्र आन्दोलनमा उहाँहरूले गर्नुभएको चाहिँ योगदानलाई त मानेकै छ नि। तर अब यो त्योभन्दा माथि उभिएर जस्तै शेरबहादुर देउवाले चाहिँ एक किसिमले अब मार्ग प्रशस्त गरिसक्नुभयो भन्ने कुरा छ। त्यही पनि उहाँ त अहिले फेरि सिङ्गापुरबाट फर्केर म यो सभापति भन्ने कुरा त्यो पनि आइरहेछ होइन। त्यस्तै केपी ओली फेरि म कमब्याक हुन्छु, मैले के बिगारेको छु भनिराख्नु भएको छ। उहाँ जेल जानुपर्ने मान्छे हो खासमा, यो मुख्य मतियार नै उहाँ हो नि त अहिलेको यो उसको त होइन। त्यस्तै गरेर अब पुष्पकमल दाहाल, माधव नेपाल, उहाँहरूले चाहिँ बेलैमा कुरा बुझेर उहाँहरूले चाहिँ नेतृत्व हस्तान्तरण गरेर अब अवकाश लिनुभयो भने देशलाई ठुलो सहयोग हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। तपाईँहरूको आफ्ना विज्ञता, आफ्ना जानकारी, सूचनाहरूलाई अझै अझै धेरै कोट्याउन मलाई मन थियो। अलिकति समय निकै नै गयो जस्तो लाग्यो मलाई। अझ अर्को एउटा एपिसोडमा म तपाईँहरूको अझै मेरो तिर्खा मरेको छैन, अर्को एउटा बसाइमा फेरि हामी यो फर्मेटभन्दा अलिक फरक फर्मेटबाट अलिक धेरै बोल्न सकिने अवस्था राखेर म अर्को एउटा कुनै एउटा कार्यक्रम गर्छु, हामी त्यो बेला जोड्यौँला। अहिले चाहिँ म तपाईँहरू तिनैजनालाई धन्यवाद भन्दै बिदा मागौँ कि?
हस्, नमस्ते, धन्यवाद समयका
धन्यवाद। यो
हस्, हुन्छ, सबै आदरणीय दर्शक
लागि अर्जुन सर।
कार्यक्रमको फर्मेट एकदमै मन पर्यो।
तपाईँलाई पनि डिसी नेपाल।
हामी चाहिँ विषयवस्तुमा एकदमै सीमित रहेर छोटो मिठो बहस र अवसरको लागि thank you so much Arjunji, एकदमै।
ल ल, सुशील सरको त्यो यहाँ त्यो आन्दोलनको घाइतेको कुरा सम्म जोड्नु भएको थियो, त्यो अलिकति अझै धेरै कोट्याउनु मन थियो मलाई, त्यो अलि लम्बिएला भन्ने मैले तपाईँलाई मौका दिइनँ।
कार्यक्रम फर्मेट मन पर्यो।
होइन, ठिक छ, एकदमै एकदमै। अर्को पटक अवश्य हामी।
जगन सरले यो परिवर्तनसँग जोडिएर पुरानो नेतृत्वहरूले चाहिँ एज सुन एज भन्ने ढङ्गबाट जुन
मलाई लास्टमा थप्न मन लागेको कुरा, फेरि हामीले रिट्रिट गरौँ यो कुरा चाहिँ बिफोर we go. जेनजी आन्दोलनको नाममा पुरा चाहिँ तपाईँको बर्मजियाको बाजेको पेडा पसल जस्तो एउटा एउटा हिरोलाई राखेर चाहिँ जुन यो अहिले पार्टी खोलिरहेछ नि, यो चाहिँ जेनजी आन्दोलनलाई घोर अपमान गर्नुभयो। तपाईँहरू एक ठाउँमा आउनुहोस्, तपाईँहरू वैकल्पिक शक्ति हो, हामी देशलाई हाँक्छौँ र तपाईँ देशकै लागि तपाईँहरूको चाहिँ यो डेडिकेसन हो भने व्यक्तिमा नजानुहोस् प्लिज। एउटा चाहिँ पद्धति बनाएर सामूहिक नेतृत्वमा आउनुहोस्, अनि मात्रै तपाईँहरूको पालो आउँछ, होइन भने तपाईँहरू चाहिँ अहिले नै साइड लागे हुन्छ, जमाना जफत हुनेवाला छ जोसुकै हिरोको पनि।
निर्भीक सरले चाहिँ व्यवस्थाप्रति आफ्नो निकै दमदार, मलाई सुरुदेखि नै उहाँ त्यसमा चाहिँ खरो उत्रिनु भन्ने मन लाग्यो। यी कुराहरूसँग कोट्याएर फेरि अर्कोचोटि कुराकानी गरौँला। तिनैजनालाई मेरो हार्दिक धन्यवाद, जगन सर, सुशील सर, निर्भीक सरलाई।
Thank you so much
हुन्छ,
हस्।
Thank you दर्शकवृन्दहरूलाई
हस्, धेरै धेरै
दर्शक महानुभावहरू,
thank you.
धन्यवाद।
कार्यक्रम the bridge टकमा आज मैले युकेबाट तिनजना हनवार व्यक्तित्वहरूलाई जोडेर उहाँहरूका विचारलाई आज तपाईँहरू बिचमा ल्याउने प्रयास गरेँ। म बुझिरहेको छु मिडियाहरू जतासुकै छरपष्ट भएको अवस्थामा तपाईँहरूसँग यो हाम्रो मेसेज नपुग्न पनि सक्छ, अथवा तपाईँलाई पुगे पनि धेरैवटा मध्ये हाम्रो यो कुराकानी तपाईँको प्रायोरिटीमा नपर्न सक्छ। परेसम्म हेरिदिनु होला, सुनिदिनु होला र तपाईँको आफ्नो प्रतिक्रिया पनि राख्नु होला भन्दै कार्यक्रम सञ्चालक म अर्जुन दाहाल, डिस नेपालको कार्यक्रम the bridge टकबाट बिदा हुन्छु। नमस्कार, फेरि भेटौँला।